कोणते बनाइदिला भुटो नम्बर छ।
2, 4, 6।
त्यो गर्मी हेर न गर्मी।
उसको अहिले त्यो हिरामणिको नम्बर छ तिमीसँग? त्यो कहाँ छ? काम छ भाइ त्यो।
त्यो त टुर्सको बारेमा बुझाउँ कि भनेको थियो सर अस्ति हाम्रो त्यो जुन त्यो के छ त।
स्कुल त राम्रो छ तर हामी त एकै त।
भनेको के छ भने अब 12 बिघा जग्गा हुनुपर्छ अरे, 12 बिघा। अब जग्गा पनि अब हाम्रो थोका थोकै छैन, उति छैन, 12 बिघा जग्गा हुनुपर्छ। यहाँबाट भनेपछि हरेक चिज अब फुल लगाउने, वृक्ष लगाउने, त्यो सबै अरे भन्दाखेरि यहाँ के भयो भने अलिक गाउँको पनि नाम पुछार जस्तो भयो। त्यस कारणले दाजुभाइ पनि उत्ताउँदैन, अलि चुकेर आउने दाजुभाइ पनि पोरीमा हुन लाग्यो हेर्नुहोस्। त्यसमा अलि नापा हाम्रो गलत भयो होला। पिप्ला रुख मुरी साटुबाट बनाइदिए भए त्यो सबै सोझै हुने थियो। अब भने घरौँ त बनाऊ भने ठिकै छ त भने घरौँ त बनियो। अब परमा फेरो पऱ्यो हेर्नुहोस्, गाडी पनि नआउने भयो, गाडी रोड पनि माथि गयो, त्यसै कारणले भएको। अब नि यहीँ केटाहरू हुनुहुन्छ, अब जागरुक हुने जस्तो छ सर।
कि हामीले अब योजना के गरेका छौँ भन्दाखेरि हामीले उहाँको लागि अलि माथि उठाउनुको निम्ति, हामीले उहाँको परिचय, उहाँको निम्ति हामीले आफू परिचय हुनुको निम्ति, यो ठाउँलाई बनाउनुको निम्ति हामी युवा सबै एकजुट भएर कोष बनाइराखेका छौँ। कोषमा बनाउने अनि सबैसँग अब मेलमिलापको हिसाबले जाने र अनि हामी पालिकासँग पनि हात जोड्ने अनि माथि केन्द्रलाई पनि हामीले विशेष गरेर अब त्यहाँसम्म पुग्ने यो समूहले पुगेर अब उहाँको निम्ति हामीले यहाँ हरेक मान्छेहरूलाई कन्भर्सेसन गरेर बुझाएर नबुझेको मान्छे बुझाउने अनि बुझेका परामर्श गरेर सल्लाह लिएर यो ठाउँलाई अलिकति ऊर्जा थप्ने अनि यो उहाँको नाममा यहाँ रोड पनि यहीँ पुगाउने अनि एउटा बाटो बनाउने, एउटा पर्यटन मार्ग बनाएर उहाँलाई चिनोस् भनेर त्यसको लागि हामीले ठाउँलाई अलिक राम्रो बनाउनलाई एउटा सङ्ग्रहालय पनि हामीले भर्खर अब पिलर हालेका छौँ। यो वर्षमा चाहिँ त्यो भवन बन्छ। उहाँका किताबहरू पनि खोजी गर्ने, हरेक कुरा उहाँले गरेका कामहरू के के छन् ती पनि खोजी गरेर यहाँ राख्ने, उहाँका कपडाहरू पनि खोजी गर्ने, सबै ल्याएर यहाँ कलेक्सन गर्ने र अनि त्यस्तो चाहिँ हाम्रो योजना बनिराखेको छ।
अरू उति थाहा केही नै, अब आमा बाजे हुन् भन्ने मात्रै चिनेको, बाजे हुन् भन्ने मात्रै चिने, मैले देख्दै पनि देखेन।
पछाडि पनि अड्किनु हुन्छ त्यो बाटो अगाडि नै।
अब बितेचोटि त म माइत यहाँ जिया बुवा जानुभयो, म गएन, बाजे भन्ने मात्रै चिने, अरू देखादेख भएको छैन।
पछि वडाले गर्नुपर्ने जुन विकासका कामहरू थिए, यहाँ खानेपानी हामीले सम्पन्न गरेका छौँ। यो वडाभरिमा एक घर एक धारो लगभग 5 करोडभन्दा माथि बजेट लगानी गरेर विभिन्न चाहिँ सङ्घ संस्था हरेक विकास गर्ने जुन संस्थाहरू थिए उनीहरूसँग हातेमालो गर्दै हामी यो काम चाहिँ सफल गरेका छौँ। र शिक्षा क्षेत्रमा पनि विद्यालयहरूमा बेन्च थिएन, खानेपानी थिएन, कुनै ठाउँमा शौचालय थिएन, ती कामहरू पनि अगाडि बढायौँ र केही कामहरू बाँकी पनि छन्। र अर्कोतिर स्वास्थ्य, हाम्रो आधारभूत स्वास्थ्यहरू बनेको छ यो वडामा र अन्य सिँचाइतिर पनि 3-4 वटा कुलाहरू निर्माण भएका छन्, केही काम बाँकी छ। र अन्य यो भौगोलिक विकटताको कारण एउटा अर्को कारण चाहिँ हाम्रो कर्णाली नदीमा पुल मात्रै नबनेको कारणले गर्दा थोरै ट्र्याकसम्म जोडेका छौँ र थोरै चाहिँ सडक जोड्न बाँकी छ। यसलाई यो वर्षभित्रै त्यो सडक तानेर चाहिँ ट्र्याकसम्म जोड्ने हामीले जमर्को गरेका छौँ र त्यो गर्ने पनि छौँ।